हो, उहाँले गर्नुभयो भने केही प्रभाव पर्न सक्छ जस्तो लाग्छ मलाई, बालेन शाहले गर्नुभयो भने।
अहिलेसम्म त उहाँ राम्रै भइरहेछ,
अब अरू अरू अब नेताहरूको बारेमा अब हामीले के कुरा गर्ने, सबलाई थाहा छ त्यो।
अहिलेसम्म गरेको राम्रै छ नि त। उहाँले गरेको त अहिलेसम्म सबै राम्रै भइरहेछ होइन, गर्नुभयो भने अफकोर्स पछि पनि राम्रै हुन्छ होला।
अब बालेन शाहले त उहाँले त गर्नुभएको, उहाँले जस्तो गर्ने अब एउटा मात्रैले गरेर त हुँदैन नि, सबैले गर्नु पऱ्यो। अब एउटाले मात्रै गऱ्यो भने भए त देश धेरै छिटो बढ्थ्यो नि त। अब बालेन शाह जस्तै धेरै भयो भने चाहिँ अब चान्सहरू हुन्छ, युवाहरूलाई अलि सपोर्ट हुन्छ।
त्यसो भए विदेशबाट फर्किँदाखेरि बालेन शाह प्रधानमन्त्री भएको हेर्ने चाहिँ
हो, त्यो त अफकोर्स सबैको हो नि, हाम्रो मात्र होला।
या हुन्छ, सबैको रहर हो,
यहाँ तपाईँहरूले जतिजना सोध्नुहुन्छ सबैजनाले त्यही भन्नुहुन्छ होला सायद। धेरै कुरा सम्झिन्छ नि, न्यु रोड जाँदाखेरि हामी हुन्छ नि, अब जस्तै नेपाल भन्ने बित्तिकै अब कसैले नेपालको लागि राम्रो गरिरहेछ भने त अफकोर्स सम्झिन्छौँ नि त हामीले त। अरू कन्ट्रीमा जस्तो राम्रो एजुकेसन सिस्टम छैन, त्यही भएर हो जाने।
देशको समग्र अवस्था हेर्दाखेरि यहाँहरूलाई चाहिँ कस्तो लाग्छ?
कस्तो लाग्ने, नाजुक लाग्छ हामीलाई त।
नाजुक लाग्छ हामीलाई। अब उहाँले गर्नुभएको कामहरू अब मैले के भन्नु, सबै याद हुन्छ।
ल, नाम के हो तपाईँ?
मेरो नाम दिकी शेर्पा,
मेरो सोनिमा अधिकारी, हामी
कुन देश जाँदै हो?
हामी साउथ कोरिया।
कोरिया। हजुर हजुर
दुवैजना सँगै हो?
हजुर,
साथीहरू हो कि क्या हो?
हजुर साथी,
बच्चैदेखिको साथी हो हामी।
अब यो तपाईँहरूको पहिलोचोटि हो कि छुट्टीमा आएर फर्किँदै हुनुहुन्छ?
हामी पहिलोचोटि हो।
हाम्रो first time.
हजुर,
अब यहाँनिर देख्दाखेरि है एकदमै दर्दनाक अवस्था, विशेष गरी युवाहरूले देश छोडिरहेको अवस्था देख्दाखेरि र नेपाल छोड्न लाग्दा कस्तो हुन्छ?
मलाई त त्यस्तो केही फिल भएको छैन। अब जे आफ्नै लागि जाने हो नि त, हामीले अब
We are very happy.
Happy त्यस्तो केही पनि छैन। अब फ्यामिलीसँग फ्यामिली
हामी फर्केर आइहाल्छौँ नि, हामी त स्टडीको लागि जान आएर हो नि त, अनि फर्केर आएर देशमै गर्ने हो विकास हामीले, होइन?
एउटा कुरामा चाहिँ अलिकति अब चित्त दुख्यो भने फ्यामिलीहरूसित टाढा हुनु पऱ्यो, त्यही कुरामा चाहिँ अलिकति उ भइरहेछ, न त त्यस्तो केही पनि छैन।
त्यही हो।
अब यहाँनिर नरुँदा पनि अब प्लेन उड्ने बेलामा चाहिँ धेरै मान्छेहरू रोइरहेछन् कि, तपाईँहरू पनि रोउनुहुन्छ?
खोइ अहिलेसम्म चाहिँ मेरो आँखाबाट आँसु आएन, अब आयो भने चाहिँ थाहा छैन।
म चाहिँ रुइसकेँ, मेरो आँखाबाट आँसु झर्दैन अब।
अब यो नेपाल छोड्न लाग्दा विशेष गरी नेपालको के कुराको चाहिँ याद आउँछ?
अफकोर्स फ्यामिली, हाम्रो फ्यामिली, अनि त्यसपछि अब सबै कुरा याद हुन्छ हुन त, तर अब हामी उहाँ पनि अब के उसको राम्रैकै लागि जानला हो नि त, सो त्यही हो।
नेपालको मोमो।
के कुराको याद आउँछ?
मलाई मेरो मम्मी ड्याडी, मेरो फ्यामिली, यहाँको रहनसहन, मेरो साथीहरू, त्यही हो।
साथी
जस्तो तपाईँ यो देशमा चाहिँ के भएन र तपाईँ चाहिँ विदेश जाँदै हुनुहुन्छ?
होइन,
देशमा के भएन होइन, नेपाल
थिन त थियो होला, तर हामीले चाहिँ त्यो अपर्च्युनिटी हुन्छ।
बेटर एजुकेसनको लागि।
ए, उच्च शिक्षाको लागि
हजुर,
हजुर,
राम्रो भएन है देशमा शिक्षा।
देशमा शिक्षा
राम्रो भएन भन्दा नि त्यस्तो
राजनीति पनि छ नि त, विद्यालयमा पनि राजनीति।
त्यो पनि छ, त्यही माथि हामीले अपर्च्युनिटी नखोजेर नि होला, हुने मान्छेलाई पनि यहीँ पनि छ नि त, कमाएका पनि छन्, तर हामीले चाहिँ अब हुन्छ नि, मलाई चाहिँ हामीमै कमजोरी भएर हामी अब बाहिर गएको जस्तो लाग्छ क्या।
कतिपयले चाहिँ होइन देशको अवस्था नाजुक भएको कारणले युवाहरू विदेशिए पनि भन्छन् कि, तपाईँ चाहिँ
त्यो त अब तपाईँहरूले पनि देख्नु भएको छ सबैजनाले, त्यो त त्यही भएर त जाने हो नि। र अब अरू कन्ट्रीमा जस्तो राम्रो एजुकेसन सिस्टम छैन, त्यही भएर हो जाने।
तपाईँ जस्ता युवाहरू यसरी विदेशी भयो भने देश त खाली हुने भयो नि।
खालि अब त्यो
त्यो त अब हामी देशकै लागि जान लागेको हो, अनि हामी अब हाम्रो इयर अब फर्किहाल्छौँ नि हामी।
त हामी केही भन्न सक्दैन। फर्किन्छौँ होला हामी पनि पढेर, अब हुन्छ नि केही राम्रो अब नलेज लिएर आफ्नै देश फर्किने हो हामी।
देशको समग्र अवस्था हेर्दाखेरि यहाँहरूलाई चाहिँ कस्तो लाग्छ?
कस्तो लाग्ने, नाजुक लाग्छ हामीलाई त।
नाजुक लाग्छ हामीलाई।
अप्पर होइन, त्यो त अब हामीले त्यस्तो बोल्ने अब बेला नि भएको छैन, बोल्न नि मिल्दैन, त्यस्तो बारेमा नबोलौँ नै भन्छु म चाहिँ बोल्न।
नेताहरूले देश बिगारे भन्छ नि, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
त्यो त अब त्यही हो, त्यो सबैले देखिरहेको कुरा हो, त्यो त सबैजना थाहा छ अनि हामीले भन्नै पर्दैन।
पछिल्लो समय होइन विदेश जानबाट युवाहरूलाई रोक्नुपर्छ भनेर चाहिँ विभिन्न किसिमका कुराहरू मेयर बालेन शाहले पनि गरिराख्नु भएको छ, के भन्नुहुन्छ?
त्यसमा त अब त्यो रोक्न सक्यो भने त राम्रै हुन्छ होला, तर अब रोकिन्छ जस्तो चाहिँ मलाई कुनै एङ्गलले लाग्दैन।
सबैको आफ्नो आफ्नो चोइस हुन्छ।
देशमा बालेन शाह जस्तो मान्छेले देशलाई नेतृत्व गर्यो भने युवाहरू चाहिँ विदेश जानु पर्दैन है भन्ने खालका कुराहरू पनि आइरहेका छन्। उहाँले नेतृत्व गर्नुभयो भने के होला जस्तो लाग्छ?
हो, उहाँले गर्नुभयो भने केही प्रभाव पर्न सक्छ जस्तो लाग्छ मलाई, बालेन शाहले गर्नुभयो भने।
अहिलेसम्म त उहाँ राम्रै भइरहेछ,
अब अरू अरू अब नेताहरूको बारेमा अब हामीले के कुरा गर्ने, सबलाई थाहा छ त्यो।
अहिलेसम्म गरेको राम्रै छ नि त। उहाँले गरेको त अहिलेसम्म सबै राम्रै भइरहेछ होइन, गर्नुभयो भने अफकोर्स पछि पनि राम्रै हुन्छ होला, त्यही हो।
त्यसो भए विदेशबाट फर्किँदाखेरि बालेन शाह प्रधानमन्त्री भएको हेर्ने चाहिँ
हो, त्यो त अफकोर्स सबैको हो नि, हाम्रो मात्र होला।
या हुन्छ, सबैको रहर हो।
यहाँ तपाईँहरूले जतिजना सोध्नुहुन्छ सबैजनाले त्यही भन्नुहुन्छ होला सायद।
तपाईँहरूलाई पनि पर्सनल्ली बालेन शाह चाहिँ मन पर्छ।
एकदम हजुर।
के विशेष गरी उहाँको देश छोडेर यहाँ अब नेपाल छोडेर जान लाग्दाखेरि उहाँका कामहरू सम्झिनु पर्दा के के सम्झिनु,
धेरै कुरा सम्झिन्छ नि, न्यु रोड जाँदाखेरि हामी हुन्छ नि, अब जस्तै नेपाल भन्ने बित्तिकै अब कसैले नेपालको लागि राम्रो गरिरहेछ भने त अफकोर्स सम्झिन्छौँ नि त हामीले त, अनि त्यही हो।
के सम्झिनुहुन्छ तपाईँ चाहिँ विशेष गरी नेपाल छोड्दै जाँदा उहाँले गर्नुभएका, राजधानीमा गर्नुभएका काम?
अब उहाँले गर्नुभएको कामहरू अब मैले के भन्नु, सबै याद हुन्छ। नेपाल छोडेर गएपछि अब बाहिरको रहन सहन छुट्टै हुन सक्ला, अब यहाँ हामी अब यहाँ फ्रिली बसिरहेछौँ, बाहिर छुट्टै हुन्छ, बाहिरको अब के के फ्रिडमहरू कस्तो छ थाहा छैन हामीलाई, त्यही पनि अब will manage.
भनेपछि तपाईँ नरुने मान्छे रुँदै हुनुहुन्छ क्या?
हजुर होइन, गर्मी भइरहेछ क्या मलाई, किन रुनु, यहाँ अलिकति नर्भस भए जस्तो भयो, त्यही भएर रुवा त छैन म, किन रुनु।
हजुर, यता मैले आन्टी पनि देखिरहेको छु भनिराख्नु भएको छ अब होइन। ल
नमस्कार सबै पत्रकारज्यूहरूलाई चाहिँ नमस्कार है। अनि म चाहिँ हाम्रो यो एयरपोर्टमा आएर चाहिँ मेरो भदैनी चाहिँ अहिले जान लागिरहेको छ होइन। अनि म चाहिँ के भन्न चाहन्छु भने हाम्रो यो सरकारलाई चाहिँ हाम्रो यस्तो युवा देखेर चाहिँ यहाँ म अहिले रुन मन लाग्यो, किनभनेदेखि
आन्टीको त आँखा रसाइराखे जस्तो अघिदेखि रोइनु,
म त यो यहाँको युवा युवती देखेर एकदम म रोइरहेको छु। किनभनेदेखि हाम्रो देशको नेता चाहिँ गतिलो भइदिएको भए आज हाम्रो यत्रो आमा बुवाहरूले, दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हाम्रो भाइ बहिनीहरूलाई विदेश लानु पर्दैन थियो नि त। हाम्रो के अरे जनशक्ति चाहिँ हाम्रो सबै विदेश गइरह, पलायन भइरह, हाम्रो शिक्षित युवा भाइ बहिनीहरू चाहिँ सबै विदेश गइरह नि त। यो यही जनसङ्ख्या चाहिँ, यही शिक्षित जनसङ्ख्या हाम्रो देशमै केही लगानी गरेर केही खोलेर यहीँ राख्नु पायो भने त हाम्रो देश विकास हुन्थ्यो नि त। हाम्रो नेताहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि विदेश मात्रै तिमीहरू भ्रमण नगरौँ, हाम्रो विदेशमा हेरेर हाम्रो देशका भाइ बहिनीहरूलाई यहीँ रोक्नुपर्छ, केही गर्नुपर्छ भन्ने दिमाग चाहिँ सोचेर ल्याऊ भन्न चाहन्छु।
किन चाहिँ नेपालीहरू बेचिन बाध्य भयो कि विदेशमा?
हाम्रो नेता चाहिँ हाम्रो देशको नेता खराब भएर नै बेचिन बाध्य भयो यसमा चाहिँ।
अब यहाँ धेरैले नेतृत्व बालेन शाहको जस्तो नेतृत्व आयो भने त यहाँनिर स्वदेशमै चाहिँ रोजगारी पाउँछन् भन्ने खालका कुराहरू पनि गरिरहेको। तपाईँ एयरपोर्ट
अहिलेसम्म मेयरले केही गर्छन् भने तपाईँ हामीले देखाएको थियौँ त, मेयरले पनि त हाम्रो देशमा केही त गर्न सक्दा रहेछ नि त। हो त्यस्तै नेता चाहिँ हाम्रो देशमा भए 20, 25जना 50जना नेता भयो भने त हाम्रो देश त बनिहाल्छ नि। आफ्नो साइडबाट आफ्नो शिक्षादेखि लिएर अर्थ मन्त्रालयदेखि लिएर सबै विकसित भयो भने त हाम्रो देश त बनिहाल्छ नि। हाम्रो देशमा त हिरा छ नि त, नजानेर हो हाम्रो देशका नेताहरू।
यहाँ हेर्ने हो भने एकतिरबाट विदेशी रहेका छन्, अर्कोतिरबाट विदेशीका युवाहरूको बाकसमा लास रुवाइरहेको छ होइन, कति दर्दनाक छ है।
उनीहरूले त बुझे छैन नि त, उनीहरूको आफ्नो घर बनाउने, आफू घरमा बस्ने, हाम्रो बिहान बेलुका खाना नपाउने के अरे हाम्रो दुखी जनताहरूको उनीहरूले बुझे त बुझे छैन नि त। कति पीडा छ नि त हाम्रो देशको गरिब जनताहरूलाई, खोइ बुझेको त्यो नेता। अबदेखि भोट सबैलाई म के आग्रह गर्छु भने राम्रो युवा छानेर भोट हाल्नु होला, नेता छानेर होइन कि के अरे पार्टी छानेर होइन। हाम्रो देशको नेताहरूले चाहिँ हाम्रो जनताहरूलाई पनि के भन्छु भने मासु र भातमा बिक्ने हाम्रो जनताहरूलाई चाहिँ राम्रो ठाउँमा भोट सदुपयोग गर्नु होला अब 84मा भन्न चाहन्छु म चाहिँ।
अब यही स्थिति हो भने त देश त खाली हुने भयो है।
अब यस्तो एयरपोर्टमा आज दिन रात जहिले आउने एयरपोर्ट यस्तै हुन्छ। अनि युवा जनसङ्ख्या गए गर्नुपर्छ भनेर त्यो केपी शर्मा ओलीज्यूलाई पनि म के भन्न चाहन्छु भने गए यस्तो गरे उस्तो गरे अरूलाई भन्नभन्दा आफ्नो के गरेर देखाउनु चाहिँ गर्नु पर्यो, नत्र भने युवालाई देश दिनु पर्यो। म चाहिँ त्यही भन्न चाहन्छु।
हस् हस्, धन्यवाद। भाइको नाम?
मेरो नाम विश्वास प्रधान, म अहिले साउथ कोरिया।
के कहाँ भन्नुभयो?
South Korea हजुर।
South. कति वर्षको हुनुभयो?
म अहिले 19 वर्ष लागेँ।
19 वर्षमै है विदेश दिनुपर्ने भयो होइन, किन जाँदै हुनुहुन्छ?
अब आफ्नो अब करियरलाई नि हेरेर आफ्नो पढाइलाई नि राम्रो गराउँछु भनेर सोच्दै जाँदैछु। अब नेपालमा अब खासै देखिनँ, अब केही गर्छु भनेर हिँडेको अब।
भनेपछि नेपालमा खासै भविष्य देखिएन है।
हजुर, खासै देखिनँ, जहाँ जति पढे अनुसार चाहिँ नेपालमा छैन। अब जति हामीले राम्रो पढ्दै गयो नि अब त्यही अनुसार
कतिपय चाहिँ रहरले पनि जान्छन् होइन, बाध्यताले पनि जान्छन्। तपाईँको चाहिँ रहर हो कि बाध्यता हो?
मेरो चाहिँ बाध्यतै हो न, यति उमेर त कसलाई जानु मन छ र अहिले, यो रमाउने उमेर कमाउनु कसलाई मन छ र, बाध्यताले आफ्नो पढाइ सँगसँगै कमाइलाई नै अगाडि लिएर जान्छु भनेर।
अब जस्तो अहिले एयरपोर्टमा हुनुहुन्छ, यहाँनिर कहाली लाग्दो दृश्य छ होइन, धेरै युवाहरू उता गइराख्नु भएको छ, कतिको मन रोइरहेको छ नेपाल छोड्न?
मन त भित्रबाट धेरै रोछ नि, बाहिर नदेखे नि भित्र रोइरहेछ। अब छोड्न त कुनलाई मन छ र, आफ्नो देश जे भए पनि प्यारो लागिहाल्छ। अब रहरले भन्दा बाध्यताले तानेपछि त जानै पर्छ जसै।
किन युवाहरू विदेशिन बाध्य छन् कि?
अब अवसरै छैन नेपालमा, जति सबै राजनीतिक छ, धेरै जसो ठाउँमा पोलिटिक्सहरू छ, फेडरिजमहरू छ, फेभरिजमहरू छ, त्यही भएर गर्दा नि अब नेपाल अलि युवाहरूले चाहिँ चान्स पाउँदैन, जुन ट्यालेन्ट छ त्यो चान्स पाउँदैन। त्यही भएर चाहिँ विदेशी कारण चाहिँ यही हो। धेरै चाहिँ हजुर।
के भन्नुहुन्छ देशलाई, सरकारलाई के भन्नुहुन्छ?
सरकारलाई अब सरकार चेन्ज हुनभन्दा नि अब नीति नियम चाहिँ चेन्ज गर्नु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ, सरकार चेन्ज गरिरहनु भन्दा चाहिँ।
कतिपयले चाहिँ यहाँबाट देशबाट छोड्दै जाँदा कतिपयले चाहिँ मेयर, काठमाडौँका मेयर बालेन शाह जस्ता अरू अरू थुप्रैजना भइदिएदेखि हामी विदेशिन बाध्य हुने थिएनौँ भन्छन् होइन, तपाईँलाई चाहिँ के लाग्छ?
अब बालेन शाहले त उहाँले त गर्नुभएको, उहाँले जस्तो गर्ने अब एउटा मात्रैले गरेर त हुँदैन नि, सबैले गर्नु पऱ्यो। अब एउटाले मात्रै गऱ्यो हुने भए त देश धेरै छिटो बढ्थ्यो नि त। अब बालेन शाह जस्तै धेरै भयो भने चाहिँ अब चान्सहरू हुन्छ, युवाहरूलाई अलि सपोर्ट हुन्छ।